यसबर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा कुन लेटर ग्रेडिङ प्रणाली लागू हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसबर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा कुन लेटर ग्रेडिङ प्रणाली लागू हुन्छ र लेटर ग्रेडिङ प्रणाली कस्तो रहेको छ सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। यसबर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा कुन लेटर ग्रेडिङ प्रणाली लागू हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा नयाँ लेटर ग्रेडिङ प्रणाली लागू हुने भएको छ। र तपाईहरुको लेटर ग्रेडिङ प्रणालीमा चाहिँ के छ भन्दाखेरि तपाईहरुले सैद्धान्तिकतर्फ 35% अङ्क अनिवार्य ल्याउन पर्यो भने प्रयोगात्मकतर्फ तपाईहरुले चाहिँ 40% अङ्क चाहिँ अनिवार्य ल्याउनु पर्छ है। यो वर्ष चाहिँ तपाईको सैद्धान्तिक र प्र्याक्टिकल छुट्टा छुट्टै गणना चाहिँ गरिन्छ, यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। अब चाहिँ हामी लेटर ग्रेडिङ प्रणाली कस्तो छ त्यो हेरौँ है त। यहाँ चाहिँ तपाईहरुको चाहिँ लेटर ग्रेडिङ प्रणालीको चाहिँ उपलब्धि प्रतिशतमा राखिएको छ, स्तरीकृत अङ्क राखिएको छ र अक्षरमा उपलब्धि स्तर र उपलब्धि स्तरको चाहिँ व्याख्या गरिएको छ। तपाईहरुले चाहिँ एसईको परीक्षामा 90 र सोभन्दा माथि, 90% र त्योभन्दा माथि ल्याउनु भयो भने तपाईको चाहिँ स्तरीकृत अङ्क 4 राखिएको छ है। त्यसै तपाईको उपलब्धि स्तर अक्षरमा चाहिँ ए प्लस राखिएको छ भने यसको चाहिँ व्याख्या के गरिएको छ भन्दाखेरि आउटस्ट्यान्डिङ अर्थात् सर्वोत्तम भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ एसईको परीक्षामा 80% र सोभन्दा माथि र 90 भन्दा कम, 80% र त्योभन्दा माथि र 90 भन्दा कम ल्याउनु भएको खण्डमा चाहिँ तपाईको चाहिँ जिपिए भनेको चाहिँ 3.6 राखिएको छ। यसलाई चाहिँ अक्षरमा ए भनेर चाहिँ राखिएको छ भने यसको व्याख्या चाहिँ एक्सिलेन्ट भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ 70% र सोभन्दा माथि र 80 भन्दा कम, 70% भन्दा माथि अथवा 70% र 80 भन्दा कम ल्याएको खण्डमा चाहिँ तपाईको चाहिँ जिपिएको गणना चाहिँ 3.2 भनेर राखिएको छ र यसको चाहिँ अक्षरमा बी प्लस राखिएको छ भने यसको व्याख्या चाहिँ भेरी गुड अर्थात् उत्कृष्ट भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ एसईको परीक्षामा 60 र सोभन्दा माथि 70 भन्दा कम, 60% र त्योभन्दा माथि र 70% भन्दा कम ल्याएको खण्डमा चाहिँ तपाईको चाहिँ जिपिए भनेको 2.8 राखिएको छ र तपाईको चाहिँ अक्षरमा चाहिँ बी भनेर राखिएको छ भने यसको व्याख्या चाहिँ गुड भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ एसईको नतिजामा 50 र सोभन्दा माथि 60 भन्दा कम ल्याउनु भयो, तपाईले चाहिँ 50% ल्याउनु भयो र त्योभन्दा माथि ल्याउनु भयो तर 60 भन्दा कम ल्याएको खण्डमा चाहिँ तपाईको जिपिए भनेको 2.4 राखिएको छ भने यसको चाहिँ अक्षरमा चाहिँ तपाईहरुको सी प्लस भनेर दिएको छ र यसको व्याख्या भनेको चाहिँ स्याटिस्फ्याक्टोरी भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ एसईको परीक्षामा 40% र सोभन्दा माथि 50 भन्दा कम, 40% र सोभन्दा माथि तर 50 भन्दा कम ल्याएको खण्डमा चाहिँ तपाईको चाहिँ जिपिए अङ्कमा चाहिँ 2 राखिएको छ र अक्षरमा चाहिँ यसलाई सी भनेर चाहिँ दिएको छ भने यसको व्याख्या भनेको एक्सेप्टेबल भनेर चाहिँ गरिएको छ। त्यसै गरी तपाईले चाहिँ एसईको परीक्षामा 35 र सोभन्दा माथि 40 भन्दा कम ल्याउनु भयो, तपाईले चाहिँ 35% र सोभन्दा माथि र 40% भन्दा कम ल्याएको खण्डमा चाहिँ तपाईको चाहिँ अङ्कमा चाहिँ 1.6 जिपिए राखिएको छ भने अक्षरमा चाहिँ यसलाई डी भनेर राखिएको छ। यसको चाहिँ व्याख्या भनेको चाहिँ बेसिक भनेर चाहिँ गरेको छ। त्यसै गरी आठौँ नम्बरमा रहेको छ 35 भन्दा कम, तपाईले चाहिँ 35 भन्दा कम ल्याउनु भयो भने चाहिँ तपाईलाई एनजी अर्थात् नट ग्रेडेडमा राखिन्छ है। यो विषयमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, एनजी भनेको के हो र एनजी आयो भने के हुन्छ भन्ने खालको चाहिँ विद्यार्थीहरूमा एउटा प्रश्न चाहिँ पैदा भएको छ है। म तपाईहरूलाई चाहिँ एनजीको विषयमा केही जानकारी दिन्छु। एनजी भनेको चाहिँ not graded हो है। यो चाहिँ यस वर्षदेखि लागू हुने नयाँ लेटर ग्रेडिङ प्रणालीमा चाहिँ एनजीको व्यवस्था गरिएको छ। तपाईले एउटा मात्रै सब्जेक्टमा एनजी ल्याउनु भयो भने पनि तपाईले चाहिँ माथिल्लो क्लास अर्थात् कक्षा 11 अध्ययन गर्न पाउनु हुँदैन है। यो कुरा ख्याल राख्नु होला। तपाईले चाहिँ एउटा विषयमा एनजी ल्याउनु भयो, दुईवटा विषयमा एनजी ल्याउनु भयो भने ग्रेड इन्क्रिजमेन्ट इक्जाम दिन पाउनुहुन्छ। त्यो ग्रेड इन्क्रिजमेन्ट इक्जाम चाहिँ तपाईको रिजल्ट आएको 45 दिनपछि हुन्छ र तपाईले त्यसमा चाहिँ ग्रेड बढाउन सफल हुनुभयो भने माथिल्लो क्लास पढ्न पाउनुहुन्छ। पुनः तपाईले चाहिँ एनजी ल्याउनु भयो भने चाहिँ माथिल्लो क्लास पढ्न चाहिँ पाउनु हुँदैन है। यो कुरा ख्याल राख्नुहोला। र एनजीको विषयमा तपाईहरूलाई केही डाउट भए, केही जानकारी लिन परेमा चाहिँ हाम्रो च्यानलको चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न सक्नुहुनेछ। म चाहिँ सकेसम्म तपाईहरूको कमेन्टको चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू चाहिँ नयाँ लेटर ग्रेडिङ प्रणालीको विषयमा चाहिँ कन्फ्युजनमा पर्नु भएको छ। तपाईको एक सेयरले चाहिँ तपाईको साथीहरूलाई हेल्प पुग्नेछ। धन्यवाद।